माथि काम बनियोस् आमा। अहिले चाहिँ मेरो लास्ट अल्ट्रासाउन्ड गरिकन निस्केको। मलाई झन् पुरा गरम हुन्छ नि त।
छ
सही नि यो फोटो उठाइदिएको त्यो डक्टरको के पो हुँदै थियो।
हाम्रो डेलिभरीको लागि एडमिट हुने डेट पनि भनिसकेको रहेछ। कति तारिक अरे? भिजाइराखिदिएको छु रबुको लागि। यो अङ्गुर चाहिँ चाना हो मेरो लागि, लन्चको लागि। मैले कडा रहेछ त पानी त। बाहिरको मौसम एकदम खराब छ हेर्नुहोस् त। आमामामा, पानी परेर हिलो हिलो भइरहेको छ, धुम्म लागेर खतम भयो आजको वेदर।
यसरी चल्छ नि त, उसलाई माया लाग्छ उसलाई क्या। चलेन भने आज मेरो बेबी मम्माले लुगा धोएर पनि चल्यो।
लु हाम्रो बिहानको खाना रेडी पनि भइसक्यो। चानाको सब्जी हो, अन्डा, अचार, चटनी।
के झिङ्गे माछाको अचार,
उसले ब्याक टु ब्याक खाँदैछ नि, अहिले त खानुहुन्छ भनेदेखि।
झिङ्गे माछा
सो हेलो नमस्ते सबैलाई, once again welcome back to Saga Vlogs. आज 26 तारिक मे हो अनि आज मेरो बुढीको रबुको लास्ट एउटा अल्ट्रासाउन्ड छ। त्यसको लागि चाहिँ ऊ र आमा निस्किँदैछ अब एकछिनतिर। त्यो पछि थाहा हुन्छ हामीलाई के कसो गर्ने हो होइन, एडमिट कहिले हो भन्ने कुराहरू। सो त्यो कुराहरू आउने भ्लग्समा म तपाईँलाई अपडेट्स गर्दै जान्छु। म चाहिँ काम कुरातिर निस्किनुपर्छ गाइस। सो अहिले एकछिनतिर भेट्नु होला उहाँहरूलाई। Okay, keep watching. बिहानको खाना हो मेरो बुढीले दामी पकाइदियो मलाई।
बिहानको खाना
यति खाएर लन्च बोकेर चाहिँ म ड्युटी जाने हो। तिमीहरू चाहिँ अहिले एकछिनमा निस्कनु ल, टाइम निकालेर।
हुन्छ,
तिमी कति बेला खाने खाना खाइहाल ल।
आमा खान्छु। हुन्छ हुन्छ। ल अब चाहिँ म र आमा हिँडेको डक्टर देखाउनु। ल न, यता चाहिँ मेरो आमा।
डक्टर देखाउनु अब बुहारीलाई।
दुईजना गरम हुन्छ र स्वेटर लाउन सकिँदैन, स्वेटर पानी परेर अहिले रोकिएर चाहिँ निस्केको दुईजना।
त्यही त है, पानी परेर।
अहिले चाहिँ हामी आइपुग्यो मन्दिर दुईजना आमा बुढी।
ठिक छ है मन्दिर है।
यहाँ जिउ गरिराख्नु मम्मी। दामी छ है मन्दिर। अस्ति शिवरात्रिमा चाहिँ गएको होला हामी।
अस्ति यहाँनिर ए
हजुर, यो रोड दामी बनेको छ। हिँड्नु मम्मी अगाडि। यहाँ त डर लाग्दै थियो नि आमा अब है, बाटो थाहा थियो तपाईँलाई?
पहिला त यहीँ पढेको भने।
ए हो,
यहाँनिर पहिला तिमीलाई बिहा
कस्तो अप्ठ्यारो थियो बाटो है। गाडी त जाम छ भन्दैछ, म झन् हत्तु हुन्छु पर्खेकोले। मामा जाम खोलिएछ त, गाडीको जाम चाहिँ यस्तो छ यहाँनिर, गाडी छैन। फेरि भने जाम छैन भनेको फेरि भयो रोकियो। गाडी पाएर चाहिँ ढुक्कै भएर लिएर हामी यहाँ त आइपुग्यौँ, आमा र म यहाँ त आइपुग्यौँ। अब माथि काम बनियोस् आमा। मेरो आज 26 26मा अल्ट्रासाउन्ड छ लास्ट, सिधै एडमिट पनि भन्छ होला कहिले है। यो कालोमा त सेसै हुन्छ। ल आइपुग्यौँ हामी। बोल्नै त सक्दिनँ, त्यसो त जिउ थाकिरहेको हुन्छ कि।
के हो?
ल यो चाहिँ मेरो अल्ट्रासाउन्ड गरेको रिपोर्ट। यता र जुङ्ला, यता अलिक अप्ठ्यारो यस्तो गर्नु ल। अहिले चाहिँ मेरो लास्ट अल्ट्रासाउन्ड गरिकन निस्केको। आमा र म खुसी हुँदै कि अल्ट्रासाउन्ड गर्दाखेरि डक्टर छक्कै पर्दै थियो बेबी चलेको देखेर। हिल रहा है बहुत भन्दै थियो, बेङ्गाली रहेछ कि डक्टर। मजा आयो। आज लास्ट। यहाँ त आमा छाता उड्दैन क्या हो?
छाता छाता अझै सानो छ।
अन्त यो अन्तखेरि मैले मेरो साथी पनि भेटेको थिएँ गाउँको, तुम्बा र पूजा। त्यहाँनिर फेरि यो क्यामेरा दिँदैन नि त कि, अन्त अलर्ट छैन नि त। म त भित्र मजा पाएँ त आमा।
त्यहाँनिर।
एक कुरा क्या बेबी चलिरह्यो नि त कि, गरिदिँदैछ चलेको चलेको हो। हाँस्दै थियो डक्टर सिस्टर। अहिले चाहिँ हामीलाई तर अल्ट्रासाउन्डको रिपोर्ट लिएर यो कालो जाँदैछौँ सर्टकट। पानी पर्दैछ भुस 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 भुस,
पानी पऱ्यो है।
कता कता मात्रै पर्दैछ तर पानी चाहिँ। 1:30 पनि तर भिड त भिडै हुँदो रहेछ हौ। 11:30 भयो, 2 बजीसम्म हो हस्पिटल चाहिँ। लास्ट अल्ट्रासाउन्ड गरेर जाँदैछौँ गएर हामी यहाँ डक्टर देखाउनु। अब एडमिट भन्नुहुन्छ कहिले। र अब चाहिँ हामी निस्क्यौँ। मेरो चाहिँ 8 तारिकको छ, 8 तारिकको मेरो एडमिट, 8 तारिकको छ। 5 तारिक भने चाहिँ 8 तारिकको भयो।
ए राम्रो भयो।
ठिकै भयो, राम्रो भयो है। कुर्ता हेर्न जाँदैछु आमाको लागि, डक्टर देखाइसकेर ढुक्कै भयो। अब चाहिँ 8 तारिकको छ आमा, डेट पनि 8 तारिकको छ एडमिट डेट। अन्तखेरि चाहिँ के हुने हो, आएर चाहिँ देखाउने हो। यहाँ चाहिँ हामी आमाको लागि कुर्ता हेर्न रहेको छौँ। कस्तो सिम्पल कुर्ता, सिम्पल कुर्ता। अब चाहिँ आमाको लागि चाहिँ
यो र यो पर्पल,
कुन चाहिँ मन पऱ्यो कलर एउटा?
पर्पल र यो दुइटा मन पऱ्यो।
ए नगर्नु न त पोको चाहिँ अहिले गर्नु न प्याकिङ, दाम मिलाङ पहिला।
किन दुइटाको नि 4500 दिइहाल्नुहोस् न लु भयो।
यहाँ उयो कलर मन पऱ्यो, कुर्ता मन पऱ्यो, दाम अलिक मन परेन हौ।
दुइटा 4400 दिनुहोस् न बुनीको लु, फर्स्ट बुनीको ल।
मालिकको दाम मिलाएर गयो, हेरेको हेरेको है। ल हुन्छ, धन्यवाद अङ्कल। तपाईँहरू तर महँगो गरे है हामीलाई त यो कुर्ता त। आमा जाम हुँदैन होला है आमा।
हुँदैन है जाम।
दार्जिलिङको जाम खोलिँदै रोकिँदै हुँदैछ। म र आमा चाहिँ आइपुग्यौँ यहाँनिर झऱ्यौँ। यहाँ सब्जी किन्नुपर्छ, मेरो सब्जी।
सब्जी किनेर जानुपर्छ है दुईजना।
हुन्छ, जा हस्पिटलबाट आएको। हुन्छ हुन्छ, यहाँनिर सब्जी किन्नुपर्छ हामीहरू।
हुन्छ दुईजना ए यहाँनिर।
यहाँ छ नि त मेरो सब्जी दोकान। भाइ मेरो सब्जी दोकानमा आएको। टमाटर कति लिने नि?
40 रुपियाँ
बढ्यो 35 थियो होइन त?
बढ्यो।
ए म यहाँ वेट गरिरहेको छु सरसामानसँग। यहाँ मलाई पर्खिरहेको छु।
ए हुनुहुन्छ?
नमस्ते।
हजुर यहीँ छु।
कहिले आउनुभयो तपाईँ चाहिँ?
अस्ति आएको।
मन्डे चाहिँ माछा नल्याउँदो रहेछ आन्टी।
हजुर हुँदैन।
त्यही त मन्डे मात्रै ठिक्कै भ्याउँछ, माछा खानु मन लाग्दैछ जहिले पनि।
मन्डे चाहिँ कहिले आउनु हुँदैन।
हुन्छ होइन, त्यतै आउँदैछु। आयो, आउनु भयो अङ्कल परबाट?
हजुर आउनु भयो।
ए हुन्छ नि त, bye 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 uncle. Mummy पैसा कम्ती काट्यो क्या हौ? कति दियो त्यो? 50 रुपियाँ दिइरहेको छ।
यो 10 रुपियाँ दियो नि त।
ए फाल्टु दिनुभयो 10 रुपियाँ? ए त्यो त म त के भन्छ पैसा पो कम्ती काटेछ कि भन्दैछु नि। 50 रुपियाँ फर्काइरहेको छ मलाई।
प्याज ल्यायो अघि?
चालिस प्याज हालेँ त सबै हालिदिएँ।
ए हाल्यो।
Bye bye. कस्तो यहाँसम्म आएको त त्यो पलि?
मलाई ल्याउनु।
यो आइज पलि घर जाउँ, आइज आइज टोक्ला तँलाई कोकोले। अहिले चाहिँ हामी चक्लेट खाएर पलि आइज। र दुइटा रहेछ यिनीहरू यहाँनिर।
ए दुईजना नि पहिला मलाई ल्याउनु थियो नि यिनीहरू।
हो
पल्लिनु
ल के छिटोमा चिनेछ नि त आमाले।
अघि हेर्दै आयो नि त।
ए हो आमा त स्टार्ट पनि म इन्डिङ पनि यताबाट हुन्छ, यहाँ मन्दिरबाटै है।
अँ अँ
दामी छ नि त यहाँ मन्दिर।
अँ
पानी परेन रहेछ त, पानी पर्दै थियो होइन अघि त।
परेन रहेछ है। यहाँ हस्पिटलमा खै हस्पिटलमा पानी पर्दै थियो।
छाता हाम्रो। ए म त छाता। यहाँ त सुक्खा भइरहेछ।
अँ
हाम्रो यहाँ सिंहमारीमा चाहिँ पानी त हतपत पर्दैन कि, अन्तखेरि हुँदैन पानी।
अँ त पर्दैन।
हामीलाई चाहिँ तर दिनुहुन्छ पानी 3-3 दिनमा ढुक्कै छ यहाँ।
अँ
चिनी किन्नु बिर्सेछु, चिनी किलिम्बा, लिम्बू भाषामा किलिम्बा किन्नु बिर्सेछु, लगेर जानु पऱ्यो एक केजी। आमा आइसक्रिम त ओन्ली 20 गर्ने मात्रै रहेछ ल।
ए ल।
यो 20 गर्ने या नयाँ चाख्दिनँ ल, पकिने एउटा 20 गर्ने रहेछ। औ कस्तो दामी रहेछ आमा, ए
अँ बोक्न आँटेको भोलि फर्किन्छ कि बोजू हो आज छ।
दामी पनि। मम्मी त पिक्लिँदैन रहेछ, मतलब यो राखिरह्यो भने चाहिँ नजाने खालको रहेछ हौ।
अँ पुगिँदैन।
कहाँ खाने तपाईँ घरमा के खाने? बिचरा आमा बिजोग भइसक्यो भारी। हेर्नुहोस् तपाईँ अगाडि। आमा खानु मन लागेन तपाईँ आइसक्रिम?
खानु मन लाग्यो नि, अब घरमा खान्छु। अब पुग्न आँटेको घर।
यहाँ चाहिँ खासै चाहिँ भित्रै गरम भइरहेको छ नि त कि, म झन् लुकाइ, मलाई झन् पुरा गरम हुन्छ नि त। अन्तखेरि आइसक्रिम खाएको खानु त हुँदैन तर पनि खान्छु। मुखमा खप्प पुक्क
गले हत्तु
बस्न अब
गले है।
बस्न सक्छु, घरभित्र त बोल्नु सक्छु, बाहिर सक्दिनँ बोल्नु।
आइसक्रिम नै है।
यहाँ फेदमा झन् क्या टेस्टी छ थाकेर बोजू आमा, बोजू आमा भोलि पछि अहिले नानीहरूले भन्छ नि बोजूलाई पनि बोजू आमा भन्छ नि।
अँ तल।
दुध कतिवटा हो?
दुईवटा।
ए अबे म त आमाको दुध एउटा मात्रै झिक्दाखेरि त जसँगै भएको थियो, एउटा मात्रै रहेछ भनेर।
ए
दुध पनि खानुपर्छ नि त हामीले मैले खानुपर्छ नि त दुध। मलाई अघि चाख्नु दिएको आँप पनि मैले केमा यसमा हालेँ नि मम्मी? यो बिक्रिन्छ यता राख्नुपर्छ बाहिर।
यो चाहिँ यता राख।
हो कति धेरै मेरो आँप, कस्तो ठुलो ठुलो।
ए हजुर एकछिन
यो खानुपर्छ ल अहिले भरेतिर, किनभने त
एकछिन एकछिन।
यो चाहिँ कक्कको डाइपर भोलि पठाइदिनु पर्छ र एउटा मात्रै लिएको। फेरि गएको बेलामा चाहिँ गाडीमा चाहिँ सिधै हामी दुईवटा तिनवटा हालिदिन्छ। 8 तारिक हेऱ्यौ एडमिट हुन्छ, राख्छु। ल यो चाहिँ हाम्रो आमाको नयाँ कुर्ता।
आज किनेको, ए आज किनेको है,
लाउन त्यही त छेउमा दामी छ नि आमा।
मजाको रहेछ है।
जान अलिक ब्यागमा ठिक लाग्छ है चुन्नी है।
अँ ठिकै छ है।
सुहाइँदैन
ए छ यसले राम्रो नि, पर्पल थिएन नि त है मेरो।
सुहायो नि यो सुहायो। अब यसमा चाहिँ तपाईँको जुत्ती हुनु पर्थ्यो नि।
अँ पर्पल थिएन नि त है।
अब बुहारीले पनि लाउँदैन जुत्ती। अब पछि किन्नुपर्छ ल दुईजनालाई ल जुत्ती एक एकवटा ल।
अँ ल।
अघि तपाईँले किन्दा बाबालाई याद गरेको थियो?
अँ गरिनँ, हाफ छ जस्तो पनि लागेको, कति छ, ठिकैको रहेछ यो है।
याद गरेको थिएन लामो म हाफै। अँ हो ठिकै रहेछ, दामी देखेँ सुहायो। थियो कि बिचरा घट्यो नि त,
म अलिकति फेरियो भने चाहिँ फेरि टाइट हुने रहेछ यो।
घटेर त हाम्रो आमायामा। बाबु चाहिँ रेस्ट गर्ने खाना खाएर बाई। मेरो दादा आउँछ, बुढा आउँछ ड्युटीबाट, उसलाई देखाइकन चाहिँ म इन्ड गर्छु भिडियो। अहिलेलाई एकछिन, अहिलेलाई यति नै, अहिले बुढा आइकन इन्ड गर्छु भिडियो चाहिँ।
भयो
केटाको सोधेन, भात दिएको त खाएन दुध र भात।
आइज
अझै बेले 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 बेले
आइज यहाँ।
यहाँ न, यहाँ मेरो भ्लगमा देखाउँछु तिमीलाई। लु बोलिदेऊ त, के बोल्नु केही छ?
आज त्यो 2 दिन चस्मा लगाएको थिएन कि, आज फेरि ग्याप गरेर चस्मा लगाएको त टाउको कट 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 दुखेर दिनभरि।
बिचरा हो र चस्मा बिना पनि सक्दैन हो।
आइज बेली। त्यो खान्छ होला हौ त्यसले,
दिएको दुध पनि धेरै हालिदिएको छु, भात पनि छ।
खान्छ।
यसले मासु खाने बानी हो दादा।
है।
त्यति ल चस्मा लाउनु छोड्नु हुँदैन रहेछ।
अनि किन छोडेको चस्मा?
हिजो 2 दिन चाहिँ मैले चस्मा नलगाएको कि, आज टाउको cut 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 दुखेर।
अँ शनिबार पनि।
आमार माथा व्यथा कोर्छ खुब।
आजको अल्ट्रासाउन्ड गरेको यहाँ देख न, आज मेरो अल्ट्रासाउन्ड गरेको कि म भित्र दुइटा सिस्टर डक्टर म मात्रै थिएँ होइन। यस्तो जेल आएर यस्तो हेरेँ कि भुटुक्क उठाइदिएको त्यो डक्टरको के पो हुन्छ त्यो, यस्तो यस्तो गरिदिनु हुन्छ नि, बेबी बहुत हिल रहा है के भने कि सिस्टरले अँ रहेछ न कस्तो देखेको है नानी भन्दै थियो। डराएर न डराएर सिस्टरहरू पनि हाँस्दै थियो। कस्तो चल्थ्यो तिमीले भनेको थियो नि, के भन्छ दादाले यसरी नि त, नानी तिमी के भन्छ अल्ट्रासाउन्ड गर्दाखेरि चलिदिनु ल भन्दै थियो तिमीले आयो साँच्ची नै चलिदिएको, दादाले भनेको कुरा मान्यो।
डक्टरहरूलाई तर्साइदिनु हो भनेको थिएँ कि।
अँ भरे के भन्छ छिट्टै एडमिट हुन्छ भन्छ कि भनेर के चलिदिँदैन, साँच्चै नै क्या चलिरहेको कि हेर दादा, जता घुमायो त्यतै चल्छ, यस्तो यस्तो गरिदिन्छ त्यो, यस्तो यस्तो डल्लो अँ त्यस्तो त्यसलाई कि सिस्टरहरू पनि दुईजना हेर्दै थियो, यहाँ हेर न नानी बेबी भन्दै हेर्दै थियो।
स्टेथोस्कोप।
अँ
सिस्टरहरू पनि खुसी हुँदै थियो नानी देखेर क्या, हाँस्दै थियो उनीहरू पनि। डक्टर पनि हिल रहा ठिकै मेरा बच्चा अरे नि त कि मेरा बेबी ठिकै अरे कि अँ ठिकै भन्दै भन्यो। अन्त 8 तारिकको दिएको छ डेट।
सोधेन बेटा है कि बेटी है भनेर।
म आँटै नआएको त्यो त मलाई आमालाई निस्किनु बित्तिकै भनेको थियो भने है, आमा आँटै आएन नि हौ सोध्नु भनेर।
टाउको दुख्दैछ नि। यहाँ हाम्रोमा पाहुना आएछ कि, यो पाहुना आउनु बित्तिकै यसलाई सत्कार गरेर खाना दिएको त रिजेक्ट गरिदिने हौ।
भनेपछि कति 6 महिना? 6 महिना
त्यो होइन
यहाँ
हाँस्दै थियो, रिसिरहेको सिस्टरहरू पनि
हो
अँ
अरूले गर्दाखेरि रिसिनु।
दियो, पुक्कै दियो।
अनि क्या चलिदिएको कि पुटुस पुटुस बाहिर बस्दा पनि चल्दै थियो, भित्र पनि चल्दै थियो हो, क्या चलिदिएको कि खुसी लाग्यो नि म आफूलाई पनि। न यहाँ देखाउनु त 5 तारिकको दिन हामीलाई एडमिट भन्दै थियो होइन, बेबी
शाबास, मेरो कुरा माने चाहिँ।
अँ है।
ज्यादा चलेको देखेर चाहिँ 8 तारिक गरिदिने हौ।
अँ
ए हो, ल ल 8 तारिक जुन रहेछ हाम्रो उसको एडमिट।
8 तारिक अरे।
त्योपछि के हुँदो रहेछ है त, छोरा हुन्छ कि छोरी हुन्छ,
छोरा हुन्छ कि छोरी हुन्छ हाम्रो बेबी, हाम्रो फर्स्ट बेबी है।
तपाईँहरूसँग सेयर गर्छौँ। हाम्रो भिडियोमा बनिराख्नुहोस्, हाम्रो च्यानलमा बनिराख्नुहोस्। हामी
के भन्छ लक्ष्मी लक्ष्मी हुन्छ कि गणेश हुन्छ कि कृष्ण?
पर जानु त भ्याउँदैन,
गर्यौ तिमीले भ्लग?
भ्लग गरेको छु कि तर थाहा छैन। जिउ कस्तो त क्या त्यो बिसन्चो भएको थियो नि हामी हिँडेकोले, अहिले आएर मात्रै प्रेसर फर्स्टमा बढेको थियो हो, फेरि
प्रेसर कस्तो भयो अरे?
बिचरा हिँडिरहनु पऱ्यो नि त फेरि हो।
पछि हल्का बढेको देखायो, पछि अलिकति कम्ती देखायो कि। अन्त
होइन अब चाहिँ रेस्ट गर्नु न, बिहानदेखि उसले उठेर पनि त अन्त उयोहरू लुगाहरू हाउडामै धोइबस्छ।
त्यो हिँडेकोले हौ साथीहरू। अँ होइन, फेरि हिँडेको हिँडेको गऱ्यो भने
योहरू उसले बिहान उठ्नु बित्तिकै लुगाहरू धोएको बित्थामा नधोव न भन्दा पनि रेस्ट गरिरह्यो भने चाहिँ नर्मल हुन्छ हौ प्रेसर कि, तिमी रेस्टै गर्दैनौ अन्त।
बढिरहन्छ, हिँडेकोले।
यो ताजा ताजा दुध र भात दिएको पनि खाएन नि, ऱ्याम्बो राखिदिएको मैले यसको।
भोलि त हाम्रो काम केही त छैन, भोलि त रेस्ट गर्ने हो मम्मी।
यहीँ छ ऱ्याम्बो।
फेरि दादा होइन, हस्पिटलमा पनि लास्टमा वडा गएको कि हाम्रो त्यो गाइनको डक्टर निस्किसकेको थियो हेमा। अन्तखेरि एकजना म छु एकजना भन्दा के भन्छ नेपालीबाटै भने आमा हाँस्छ भने।
डक्टरले बस्नु भन्यो। होइन, डक्टरले बस्दै गर भन्यो नि त कि डक्टर आउने थिएछ।
अँ के भन्यो के भन्छ म आउँदैछु कि के भन्छ बस्दै गर्ने नेपालीमा बोल्यो नि त के हाँस्छ त बोलिराखेर गयो कि।
तिनीहरूले चाहिँ बन्द गर्थेछ कि नर्सहरूले चाहिँ।
अँ अन्त म त के भन्छ ऊ एकजना छोरा मात्रै पर्खिरहेको छु भन्दै थिएँ है नर्सहरूले।
एकजनालाई पर्खिनु पऱ्यो भने।
आज मेरो सबै मिल्यो तर
वेट पनि नाप्यो, कति भयो?
आइज
73 दादा वेट
वेट ठिकै हो, यहीँ छ।
73 मिठो त हुन्छ होला हौ के।
लो गाइस, उसको आज अल्ट्रासाउन्ड थियो फाइनल, अनि हाम्रो डेलिभरीको लागि एडमिट हुने डेट पनि भनिसकेको रहेछ। कति तारिक अरे?
8 तारिक बेबी ज्यादा चलेको थिएँ 5 बाह्र चाहिँ यो गर्दै 8 तारिक भन्नुभयो ठिकै छ नि त।
बेबी एक्टिभ छ हाम्रो हो पेटमा, त्यो भएर चाहिँ उसलाई अलिकति उयो भएछ। 5 तारिक थियो, 5 तारिकदेखि 9 तारिकभित्रै ठिकै हो, 8 तारिक है।
हजुर
ल 8 तारिक। अनि के हुँदैछ अब त्यति बेला तपाईँहरूलाई त्यो कुराहरू सबै सेयर गर्छु।
सेयर गर्छु।
म चाहिँ मेरो काम गर्नु गएको थिएँ कामतिर, अनि आमा र रबु गएको थियो आज। तपाईँले देखिहाल्नु भएन नि देख्छु।
ए आमाको कुर्ता पनि यो त लाएर देखाउँछौँ ल, हामी देखायौँ अघि।
ए देखायो, लाउनु भयो?
लायो नापेर पनि बसेको।
कस्तो भयो भन्नु न मम्मी।
नयाँ नयाँ लुगा।
यहाँ।
लु आमा त यहाँ आउनु बित्तिकै नयाँ कुर्ता पाइहाल्छ नि,
मेरो आमा खुसी भइरहेको छ आमा। साँच्ची त आमा सिंहमारी आउँदा आउँदा पाउँछ है नयाँ। बिचरा।
नयाँ लुगा पाइहाल्छ नि आमाले। ल त त्यसो भए ठिकै छ। उसले गरे आधी उधी कभर आज भ्लग्सहरू। सो देखिहाल्नुभयो आज दिनभरिमा उसले गरेको थियो फर्स्ट इन्ट्रो र अब यो लास्टको आउट्रो चाहिँ म गर्छु। ओके, सो यो भ्लग आजमा सो यतिमै एन्ड गरिदिउँ होइन? आज मैले गरेको थिएँ नि त।
म त इन्ट्रो गरेको थिइनँ त। ए हो,
ल ल खुसीको खबर रहेछ, एकदम ठिकै छ अरे, सबै नर्मल छ अरे हाम्रो बेबी पनि हो। सो हाम्रो फाइनल अल्ट्रासाउन्ड पनि भयो, अनि 8 तारिकको दिन हामी यहाँबाट हस्पिटल एडमिट हुन जान्छौँ। सो त्यो कुराहरू पनि हामी तपाईँहरूसँग देखाउनेछौँ। हाम्रो च्यानलमा बनिराख्नुहोस्। तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, तपाईँको आशीर्वादहरू ब्लेसिङ्सहरू सबै कमेन्टमा लेखिदिनुहोस् होइन। सो आजको यो भ्लगलाई चाहिँ यतिमै एन्ड गर्ने। सो अर्को यस्तै रमाइलो भ्लगमा भेटौँ। Till then take care, thanks for watching, bye bye, bye guys.
bye.